Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदमभन्दा एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको 5 बजेर 40 मिनट भयो। एका बिहानै बिम्जिन्छु किनकि अब गाउँमा नेट सेट हुँदैन, नेट सेट चल्दैन। नेट सेट नचलेपछि छिटै सुताइ हुन्छ, छिटै सुताइ हुन्छ अनि छिटै उठाइ पनि हुन्छ। अनि फेरि घरमा मुनि दुम्सीलाई धुवाँ लगाए जस्तो घर मुनि चाहिँ आगो बालेपछि माथि धुवाँ निस्किन्छ नि त, अनि उठिहाल्नु पनि पर्छ, अनि निन्द्राले पनि छोडिहाल्छ। अनि आज चाहिँ हाम्रो काम यो अब सुरु गर्ने भनेको छ। मिस्त्री दाजुहरूलाई बोलाएर लिएको छौँ। मिस्त्रीहरू चाहिँ खोज्दा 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 पनि म निस्किएको एक हप्ता बेसी भइसक्यो। कुर्दा कुर्दा नभेटेर चाहिँ बल्ल बल्ल हिजो चाहिँ यहाँ पारी गाउँको दाइहरूलाई चाहिँ भेटेर चाहिँ मनाएर चाहिँ अब आजदेखि आउनुहुन्छ होला। अहिले अलिक ढिलो ढिलै आउनुहुन्छ होला। अनि गर्नुपर्ने छ टिनहरू त यो कुनै कामै लाग्दैन टिनहरू। यो म जति पनि यो टिनहरू देखाउँछु अलिक बारमा होइन। अब यो अहिले यति बेला किन थन्काइसकेको माल निकाल्नु। अनि सामान माथिबाट आधी काठ झार्दैछौँ, आधीलाई पुग्छ रहेछ काठ मिस्त्रीको इस्टिमेट अनुसार। अनि आधी काठ माथिबाट झार्दैछौँ, टिन माथिबाट झार्दैछौँ, गाँठीहरू माथिबाट झार्दैछौँ। त्यो पनि आज आइपुग्छ होइन सबै सामानहरू। अनि आज चाहिँ हामीले आजबाट चाहिँ साइत जुराएर चाहिँ, साइत जुराएर भन्दा पनि आजदेखि चाहिँ काम सुरु हुँदैछ। अब यो बाँकी रहेको टिन पनि उखालेर चाहिँ फ्यालेर चाहिँ हाल्नुपर्ने हुन्छ, यसमै त थप्न मिल्दैन अरे। त्यही भएर चाहिँ हाम्रो टाइम थोरै खाने हुन्छ। अनि यस्तो यो गाह्रो साह्रोहरू भत्किएकोहरूलाई गाह्रो लाउनु पर्ने हुन्छ होइन, त्यही हो। अनि आजैदेखि चाहिँ फेरि यहाँ तलको यो अस्ति बोकेको मल पनि छर्नुपर्ने छ। निर्माण कार्यहरू पनि भइरहेछ है हाम्रो गाउँमा चाहिँ ट्याक्क लाएर। यसलाई के भन्नु होइन, यो विकास भन्नु कि विनाश भन्नु। यो काम चाहिँ म आएदेखिको यही माथिल्लै तल लगाएको लगाएको छ। मिस्त्रीहरू सबै घर गएको रहेछ। अनि हुन पनि ठेकदारले पैसा नदिएपछि कामदारहरू सबै घर चल्दिहाल्दो रहेछ। अनि कामदारहरू पनि अहिले त कमै छ। अनि त्यही भएर चाहिँ सबै यो विनाश हो क्या। यो सापिन्टारको ढुङ्गा निकालेर लानलाई मात्रै यहाँ सापिन्टार एरियामा काम गरेको। डोजरको अलपत्र हेर्नु यहाँ के भन्नुहुन्छ यस्तो। म एउटा कुरा भन्छु कि ठेकदारहरूलाई, इन्जिनियरहरूलाई यो देखेर चाहिँ हाम्रो सापिन्टार एरियामा यो खटेरा मेसिन लिएर काम गर्छु भनेर चाहिँ तपाईँहरूले सोच्नु भएको छ भने चाहिँ भ्रमै हो कि कसो। सापिन्टार बासिन्दाहरू भनिदिनुहोस् कमेन्टमा होइन। सापिन्टारको ढुङ्गा हेरेर मान्छेहरू छक्क पर्छ, त्यस्तो चट्टान ढुङ्गा छ। अनि यस्तो खटेरा मेसिन लिएर चाहिँ यहाँ सापिन्टार एरियामा चाहिँ काम गर्छु भनेर चाहिँ भन्नुहुन्छ भने तपाईँहरूको एकदम भ्रम हो। यो सापिन्टारको ढुङ्गाहरूको कमाल हो सबै। यो ब्रेकर हो। अरू गाउँमा फसाक फसाक चम्चीले बरु खन्नु सकिन्छ है, हाम्रो गाउँमा ब्रेकर हाल्नुपर्छ। ढुङ्गाहरू त्यस्तो छ, तपाईँहरू छक्क पर्नुहुन्छ होला। यहाँनिर सब बकेटहरू ब्रेकर लगाएर पनि फुटाउनु नसकेको ढुङ्गा यहीँनिर पनि छ। म देखाइदिन्छु तपाईँहरूलाई जुम गरेर। एउटा स्काइभेटर उहाँ चलाउँदा छ, त्यो पनि हिजो भर्खर लिएर चाहिँ बनाएको मिस्त्री लिएर चाहिँ। ऊ तल देखिँदैछ नि ऊ त्यो ब्रेक, त्यो मेसिन, त्यो पनि हिजो भर्खर मिस्त्री लिएर बनाएको। त्यो पनि पुरै थन्को लागेको थियो 15-16 दिन। त्यो ढुङ्गा छ नि, त्यो ठुलो ढुङ्गा, त्यो ब्रेकरले पनि नसकेको ढुङ्गा हो भर्खरै त्यो, त्यस्तो छ होइन, त्यस्तो हो। त्यही भएर सापिन्टारमा चाहिँ यस्तो खटेरा मेसिनले चाहिँ काम हुँदैन, त्यस्तो चट्टान छ है। अब चाहिँ सुरुमा म चाहिँ कामहरू सुरु गर्नुभन्दा अगाडि, कामहरू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ अब हाम्रो घरमा त हावाले टिन उडाइहालेको छ, टिनमाथि नै सोलर थियो होइन। अनि त्यसकै कारणले सोलर पनि उडाएर लग्यो नि त। अनि सोलर उडाएर लगेपछि गडाम गुडुम फुटेको छ, कामै छैन। अनि त्यतिखेरदेखि चाहिँ यहाँ तल घर दाइहरूकोमा चाहिँ मैले मेरो पावर ब्याङ्क चार्ज गर्नु दिएको थिएँ। अनि पावर ब्याङ्क लिन चाहिँ जाँदैछु। मेरो मोबाइलमा अहिले हाल चाहिँ 8% ब्याट्री छ र पनि भिडियो चाहिँ बनाउनु छोडेको छुइनँ, किनकि मैले तपाईँहरूलाई दिनु पऱ्यो नि त, अपडेट दिनु पऱ्यो, भ्लग हाल्नु पऱ्यो होइन। त्यही भएको कारणले यहाँ तल दाइहरूकोमा चाहिँ चार्ज लगाउँदैछु मैले चाहिँ। गोठमा चाहिँ पुरा बढाउँछ गएर दुध दुहुनु हुँदैछ जस्तो छ। दुध दुहिसक्नुभयो बडाउ? दुध दुहिसक्नु भएको? खोइ त नि अनि?
दुहेकै छैन।
अब दुहुनु हुने? ए।
यति दिन्छ ए मामा।
ए, अर्ग्यानिक है दुध, नो मिसावट, पुरा प्योर। अब चाहिँ बडाउले दुहुनुहुन्छ होइन, यसो एकछिन हेरिदिउँ न त है।
सुबानी रहेछ क्या गाई चाहिँ, जे होस् खुट्टे लाउनुपर्छ नि त कुनै कुनै गाईलाई त। मस्त है, पुरा बद्दैछ है, गुहार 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 खतरा दिन्छ क्या दुध त, बबाल बद्दैछ। अब चाहिँ ट्याक्क लाएर यो मल छर्नुपर्ने हुन्छ हामीले चाहिँ। हामी तिनजना गुन्टे गुन्टे म यो भाइ यो, अनि यसले चाहिँ बेल्चाले छर्छु भन्छ। त हुँदैन क्या त्यसो नगर्न, हातले हातले।
ए बेलचा यहाँको मल चाहिँ के भयो?
ओ बेल्चाले नगर नगर, लु भयो छोडिदिए।
यत्तिकै दामी छ। बेच्दा
खै यस्तो गर्दा तेरो त भेष यो अलिकति माथि उचाल्दा यसो सेक्सी नाइटो देखिँदो रहेछ फेरि केटी मान्छेको जस्तो। देखो म यहाँ गर्छु, उसरी छर्ने हो क्या, छर्दाखेरि हेर ल। यो बेल्चाले हुँदैन होइन, म देखिँदैछु पुरै।
हजुर।
यसरी छर्ने हो क्या हातले, यसरी कुना कुनासम्ममा म पुरै देखिँदैछु नि, यसरी छर्ने होइन।
अँ
अनि अहिले चाहिँ ट्याक्क लगाएर चाउचाउ खानुपर्छ क्या।
कति पोका?
चाउचाउ एक एक पोका नि, तँलाई एक पोका मलाई एक पोका होइन, गुन्टेलाई एक पोका खाने।
अँ
तर यो
बरु देउराली जाऊँ न खानु।
अहिले त्यही त यो सक्ने अनि
यो सकेर देउराली गएर खानुपर्छ ल।
ल फेरि गर्ने
ऊ टावर चलाउँदै टावर।
नेट चलाउँदै
अँ
ल ल
सबै हुन्छ हौ।
मनी अङ्कल चाहिँ मल छर्नु हुँदैछ है। हेर्नु यता यी मलहरू हेर्नु होला। ए मनी अङ्कल ट्याक्क लाएर मल छर्नु हुँदैछ। केटी छ कि छैन मनी अङ्कल तपाईँको?
कसको मेरो केटी होइन बुढी चाहिँ छ।
अँ
जाऊ।
यो पुरै बाक्लो छर्ने हो क्या यसमा।
एउटा मल त पुग्यो त। अहिले हात धोएर ट्याक्कसँगले।
पुरा हामीले चाहिँ यति छरिसक्यो मकै चाहिँ मस्त लाएर है। यता छ अझै परतिर, त्यही हो। अनि अब चाहिँ माथि मिस्त्री आयो कि, अनि मिस्त्री आएपछि म चाहिँ त्यहाँ मिस्त्रीलाई यसो देखाउनु पर्ने हुन्छ नि, त्यही भएर चाहिँ माथि गएको। केटाहरू त्यो बेल्चाहरू लिएर आऊ। हाम्रो चाहिँ काम सुरु भयो, मिस्त्री सिस्त्री दाइहरू चाहिँ आयो अरे। तिरपल सिरपल उगारेर यो गाह्रो चर्केको थियो नि जुन गाह्रोहरू, त्यो गाह्रोहरू खोतालेर यहाँ गाह्रो हाल्ने कुरा भइरहेछ होइन, ट्याक्क लाएर। अब चाहिँ एकछिनमा सामान पनि झर्छ, यो बाँकी रहेकोलाई उकाउनु पर्नेछ। यो जुन छ काम सुरु भइसकेको छ आजबाट है, 13 गतेबाट कति दिन लाग्छ अब। पहिलाको यो खाँबो हाम्रो काट्नुले काम बितेको, यो त्यो ऊ पर तिनवटा खाँबो छ। श्रम संस्कृतिको भेष लगाएर होइन श्रम गरौँ अब।
यो हावाले भएको छ भाइ बाँस।
काम चाहिँ हाम्रो त्यति भयो होइन। ऊ त्यो चुच्चो, ऊ त्यो चुच्चो गाह्रो लाग्यो, अनि त्यहाँ एउटा खाँबो ठडायो, खाँबो ढालेको खाँबो, अनि यता सामानहरू आयो होइन, त्यही हो है। अनि म चाहिँ टक्क लगाएर खानासाना खाएर, अनि यहाँ अपुग सामान आयो क्या, एक दुईवटा नट बल्टु ल्याउनु पर्ने भयो होइन। अनि तिनीहरू लिनलाई अब पसल जान आँटेको छु, गुन्टेर म जान्छु मलाई सायद होइन।
म त यही लुगा
खानासाना खाएर कामसाम सुरु भइसक्यो होइन त कि कसो? ल के को कुरा गर्ने अरे, के को कुरा गर्ने अरे?
को मामासँग
होइन के को कुरा गर्दै जानु भनेको अब जाँदा चाहिँ
केटीको
केटीको तिमी के गर्ने अरे?
म त बिहे गर्ने।
कहिले?
अब सबै क्लास पढेपछि सबै त्यो के के दिएपछि भन्ने।
ल ल जस्ट गाइज होइन, हाम्रो चाहिँ बिहानको कामसाम गऱ्यो ओऱ्यो होइन, अनि खानासाना खायौँ, अनि मिस्त्री दाजुहरूलाई खानासाना दिएर आफू नि खाएर अनि दाजुहरू फेरि खानासाना खाएर पस्नुभयो। अनि मलाई चाहिँ के भन्नुभयो भने काँटी त्यो 3को र 4को मात्रै ल्यायो काँटी, अनि 2.5को चाहिने अरे, 1.5को, अनि बल्छिरी काँटी, अनि त्यो नट बोल्टु चाहिने अरे। त्यो पहिला पहिला बनाउँदा त्यो खाँबो गिडेको थियो कि, अनि त्यो खाँबो गाँस्नु पर्ने भयो, त्यसमा चाहिँ 10 इन्चको नट बोल्टु ल्याउनु पर्ने भयो। अनि त्यही लिन चाहिँ ग्यान्टेसँग चाहिँ जाँदैछ हामी।
गाडीमा चढेँ।
ल त्यही हो गाइज है, अनि अब आजको भिडियो त्यही हो। अनि म चाहिँ त्यो काँटी साँटी लिन जाँदैछु, अनि त्यही हो। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, मजा मानेर हेर्नु होला है। त्यही हो, एकदम व्यस्त, घर बनाउने व्यस्त छु, व्यस्त भएको कारणले त्यति धेरै भिडियो मात्रै पनि बनाउनु पाउँदिनँ, मैले नै त्यहाँ सबै हेर्नुपर्ने हुन्छ, के के चाहिने कुराहरू सबै, अनि त्यही भएर पनि हो। गाइस बाई है, टाटा।